So hello fellow Clasher, welcome to channel. This is Clasher Dipesh. र आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौँ टुर्नामेन्टको बारेमा, जुन कि रहेको छ टाउन 13, 14, 15, 16, 17 गरेर 5v5 को मिक्स टुर्नामेन्ट। यही नयाँ वर्ष 2082, अब इङ्ग्लिसबाट मात्र भन्यो, नेपालीबाट आउँदैन मलाई अभियसली। इङ्ग्लिस डेट अप्रिल 14, नेपाली वैशाख 1 गतेको दिनमा हुन गइरहेको यो मिक्स टुर्नामेन्टमा यदि हजुरहरूले आफ्नो टिम रेजिस्टर गर्नुभएको छैन भने रेजिस्टर गर्नुहोला। हाई प्राइस पुलको एक्सपेक्टेसन अभियसली नराख्नु, किनकि हामीले एउटा सिम्पल फ्रेन्डली टुर्नामेन्ट गरौँ, नयाँ वर्षको दिनमा के रमाइलो गरौँ भन्ने तरिकाले हो। एन्ड हजुरहरूकै सुपर च्याट हजुरहरूले गरेको इसेवाबाट मैले जसोतसो गरेर 1000 रुपिस सङ्कलन गरेर त्यसमा समावेश गर्ने भयो र विगतको समयमा अझै पैसा आउँछ भने हामी त्यही टुर्नामेन्टको दिनमा चाहिँ एमभिपी प्लेयरलाई पनि केही मतलब प्राइज पुल राख्नेछौँ। एन्ड यो त भयो प्राइज पुलको कुरा र टुर्नामेन्टको रुल्स र कसरी चाहिँ रेजिस्टर गर्नुपर्छ त्यो कुराहरू हामी पछि सिकाउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। टुर्नामेन्ट खेल्नको लागि कुनै पनि शुल्क लाग्दैन, इन्ट्री फी एकदम 0 रुपिज होइन। हजुरहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ। जस्तोसुकै आइडीहरू सकेसम्म म्याक्स आइडी र एकदम एक्सपिरियन्स भएको प्लेयरलाई खेलाउनु होला। रुल्स अलिकति गाह्रो छ, कम्पिटेटिभ खालको रुल्स छ। यो ब्यान्ड त्यो ब्यान्ड भन्ने कुराले गर्दाखेरि चाहिँ मान्छेको दिमागमा आफ्नो स्ट्राटेजी बनाइरहेको हुन्छ, त्यो स्ट्राटेजी छोडेर अर्को स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। यही नै त रमाइलो हो नि केटा, होइन र? मात्र 16 स्लट रहेको छ, धेरै स्लटहरू पनि छैन। 16वटा क्ल्यानलाई मात्र खेलाउने, धेरै क्ल्यानहरू बनाएर पनि यहाँ फेरि उथौ पुथौ भइदिन्छ होइन। सो सबैभन्दा पहिले चाहिँ हजुरले डिस्कर्ड जोइन गर्नुपर्ने हुन्छ। डिस्कर्डको लिङ्क हजुरले चाहिँ डिस्क्रिप्सनमा पनि भेट्न सक्नुहुन्छ या फिर पिन कमेन्ट सेक्सनमा पनि गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर पनि डिस्कर्डको लिङ्क छ। डिस्कर्ड जोइन गर्नु होला पहिले, सबैभन्दा फर्स्ट स्टेपमा। डिस्कर्डमा जोइन गरेपछि हजुरले क्राउन च्याम्पियनसिप नेपाल भनेर देख्नुहुनेछ डिस्कर्ड सर्भर। यो नाम किन राखिएको भन्दाखेरि हामी फ्युचरमा चाहिँ यही नाम गरेको टुर्नामेन्ट एकदम ग्रान्ड तरिकाले हरेक वर्ष गर्न मन छ। 17को 5v5 tournament हामीले प्लान गर्दैछौँ। त्यसको लागि स्पोन्सरसिपहरू भने अभियसली आइसकेको छैन। यदि स्पोन्सरसिपहरू टाइममै आउने हो भने हामी एनइबीको एक्जाम सिद्धिने बित्तिकै हामी टाउन 17को 5v5 नेपालको domestic tournament after a long time एकदम ग्रान्ड तरिकाले गर्नेछौँ। यस प्लान अभियसली बनिसकेको छ, हाम्रो म्यानेजमेन्ट टिम पनि एकदम रेडी छ। जस्ट हामीलाई आवश्यक छ कुनै ठुलो स्पोर्ट्सको सहयोग र कुनै अर्गनाइजेसनको चाहिँ हामी माथि अलिकति स्पोन्सरसिप, जसले गर्दा हामी टुर्नामेन्टहरू अझै राम्रो तरिकाले गर्न सक्नेछौँ। सो अब हामी आइसकेको छौँ क्राउन च्याम्पियनसिप नेपालको अफिसियल डिस्कर्ड सर्भरमा र यो सर्भरमा आइसक्दाखेरि हजुरहरूले इन्भाइट गरेर आफ्नो साथीहरूलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट सेक्सन रहेको छ, इम्पोर्टेन्ट इभेन्ट, जहाँ चाहिँ इभेन्टको हाम्रो के के इभेन्ट भइरहेको छ त्यो कुराहरू चाहिँ सर्भर अनाउन्समेन्टमा आउँछ। कुनै टुर्नामेन्टहरू भइरहेको छ भने सर्भर अनाउन्समेन्टमा हजुरहरूले त्यहाँ पढेर चाहिँ हेर्न सक्नुहुनेछ कहाँ के के टुर्नामेन्टहरू आउँदैछ, सबै कुरो यहाँ हुन्छ। यो चाहिँ तल रहेको छ Clasher Dipesh YT YouTube section, यहाँनिर युट्युबको लिङ्कहरू आउँछ। ग्लोबल इभेन्ट रहेको छ, यहाँनिर चाहिँ वर्ल्ड वाइड कुन कुन टुर्नामेन्टहरू भइरहेको छ। गोर्खा रक्स एउटा टुर्नामेन्ट गरेको थियो, मैले पोस्ट गरेको थिइनँ। यस्तै टुर्नामेन्टहरू जहाँ जहाँ हुन्छ त्यो पोस्टहरू आउँछ। अटो रोल्समा हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ, सिओसी खेल्नुहुन्छ भने सिओसी, फ्री फायर खेल्नुहुन्छ भने फ्री फायर, पब्जी खेल्नुहुन्छ भने पब्जी, हजुरले यहाँनिर आफ्नो रोल्सहरू सिलेक्ट गर्न सक्नुहुन्छ। Our calendar भन्ने रहेको छ। आवर क्यालेन्डरमा चाहिँ के के टुर्नामेन्टहरू रहेको छन् र कति तारिकमा रहेका छन्, कुन कुन गेम हुँदैछ भन्ने यहाँनिर क्यालेन्डर पाउनुहुन्छ। अबाउट असमा हजुरले हाम्रो हिस्ट्री पाउनुहुनेछ, कुन टुर्नामेन्ट के के भइरहेको थियो भन्ने कुरा। सो त्योभन्दा तल हजुरले देख्न सक्नुहुन्छ क्ल्यास अफ क्ल्यान्सको सेक्सनहरू रहेको छ। इभेन्ट ब्यानरदेखि लिएर इन्ट्रोडक्सन यो क्ल्यान्ससम्म चाहिँ क्ल्यास अफ क्ल्यान्सको सेक्सन रहेको छ भने थोरै तल फ्री फायरको सेक्सन र तल चाहिँ जेनरल कमिटी रहेको छ, जसमा चाहिँ फ्रन्ट च्याटहरू गर्न सक्नुहुन्छ। हजुरहरूले त्यहाँनिर गफ हान्न सक्नुहुन्छ, गफ पेल्न सक्नुहुनेछ। ओके, अब हामी क्ल्यास अफ क्ल्यान्सको सेक्सनमा आउँ। क्ल्यास अफ क्ल्यान्सको सेक्सनमा चाहिँ क्ल्यास अफ क्ल्यान्सको मान्छेहरू मात्र हुन्छ यहाँनिर चाहिँ, अनि फ्री फायरको सेक्सनमा फ्री फायर मान्छेहरू हुन्छ। सो इभेन्ट ब्यानर भन्ने रहेको छ सबैभन्दा पहिले। सो इभेन्ट ब्यानरमा चाहिँ हजुरले टुर्नामेन्टहरू जुन जुन टुर्नामेन्टहरू हुन्छ त्यसको चाहिँ इभेन्ट ब्यानरहरू, पोस्टरहरू पाउनुहुनेछ। टुर्नामेन्ट रुल्समा यो रुल्सहरू सबै पढ्नु होला, रुल्स यही टुर्नामेन्टको रुल्सहरू रहेको छ। रेजिस्ट्रेसन सिओसीमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले फर्मको लिङ्क अथवा बटहरू कसरी लगाउने के गर्ने कुराहरू यहाँनिर पाउनुहुनेछ। रेजिस्ट्रेसन सिओसी भन्नेमा योबाट चाहिँ रेजिस्टर गर्ने हो आफ्नो एकाउन्ट। रोस्टर इन्फर्मेसनमा जानुभयो भने हजुरले चाहिँ यहाँनिर कुन कुन टिमहरू रहेका छन् टुर्नामेन्ट खेल्ने, कति कति क्ल्यानका छन्, कति लेभलका छन्, यो सबै कुराहरू रोस्टर इन्फर्मेसन पाउनुहुनेछ। त्यस पछाडि टाइम एन्ड सेड्युल भन्ने रहेको छ, जसमा चाहिँ टुर्नामेन्टको टाइम कतिखेर छ, हजुरको म्याचहरू कतिखेर छ, यहाँबाट हेर्न सक्नुहुनेछ म्याच सेड्युल एन्ड डिटेलमा। जेनरल च्याटमा हजुरहरूले नर्मल च्याटहरू गर्ने, आफ्नो साथीभाइहरूलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, टकहरू सबै यसमा हुन्छ। सर्चिङ फर प्लेयरमा यदि हजुरलाई क्ल्यानमा प्लेयरहरू चाहिएको छ अथवा मेरो टिममा प्लेयर पुगेन भने त्यहाँबाट गर्नुहुन्छ। इन्ट्रोडक्सन your clan भन्ने चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यसमा चाहिँ हजुरले टुर्नामेन्ट रेजिस्टर गरिसके पछाडि यहाँ आएर हजुरले मेसेज गर्नुपर्ने हुन्छ कि yes I am belong from that clan. जस्तै मैले आफ्नो ब्रोजरहरूलाई रेजिस्टर गरेँ भने I'm from Brotherhood भनेर चाहिँ यसरी यहाँनिर आएर भनिदिनु भयो भने सजिलो हुन्छ। ओके, सो रेजिस्ट्रेसन सिओसीमा जाऊँ, किनकि हामीले अहिले टाउन हल मिक्स कप टुर्नामेन्टको लागि रेजिस्टर गर्नुपर्ने छ, new year 2082 mix cup. So यहाँ माथि नै डिस्कर्ड सर्भरको लिङ्क छ, click here to join Discord भनेको छ, त्यहाँ क्लिक गर्नु भने डिस्कर्डमा सिधै पठाइन्छ है त। नेसनालिटीमा चुज गर्ने हो, नेपाली हुनुहुन्छ भने नेपाली, इन्डियन हुनुहुन्छ भने इन्डियन। त्यसरी आफ्नो क्ल्यान ट्याग र क्ल्यान नेम र याद राख्नु होला, किनकि टुर्नामेन्ट यस्तो क्ल्यानबाट खेल्ने हो जुन क्ल्यानलाई चाहिँ वारमा राख्नु हुँदैन टु टाइम है। त्यही भएर हजुर यदि नयाँ क्ल्यान बनाएर खेल्नुहुन्छ भने अझै बेस्ट हुन्छ, अथवा यस्तो क्ल्यान चुज गर्नु होला जुन बेला चाहिँ हजुरहरूको वार सर्च हुँदैन। जस्तै वैशाख 1 गते टुर्नामेन्ट छ, वैशाख 1 गतेको बेलामा चाहिँ यो क्ल्यान वारमा हुनु भएन, किनकि फ्रेन्डली वार गर्दैछ तपाईँले त्यो क्ल्यानबाट बसेर खेल्दै हुन्छ, वारमा भइदियो भने त फ्रेन्डली वार खेल्न मिलेन। त्यही भएर यस्तो क्ल्यान चुज गर्नु होला है। आफ्नो क्ल्यान सुरुमा दिनु होला, त्यस पछाडि आफ्नो क्ल्यान ट्याग सेकेन्डमा। एन्ड त्योभन्दा तल रहेको छ town hall 17 in game name and tag भनेको छ। यहाँनिर चाहिँ दुईजना म्याक्सिमम् प्लेयर राख्नु मिल्छ भनेर भनेको छ, मतलब यो सब्सटिट्युट हो, सब्सटिट्युट भनेर बुझ्नु होला यसलाई चाहिँ। जस्तै कि हजुरहरूको साथीहरू कहिलेकाहीँ जस्तै आज खेल्यो वार होइन, भोलि चाहिँ ला यार साथी म त आज फेरि गर्लफ्रेन्ड भेट्न गइरहेको छु, म त आउँदैन नि भनेर भन्यो भने चाहिँ अर्को आइडी जुन अर्को आइडी रेजिस्टर गर्नुभएको छ त्यो आइडीको ओइ साथी यार यसले त धोका दियो त यार, तिमी आऊ त वार खेल्न टुर्नामेन्ट खेल्न भनेर अर्को साथीलाई भन्न सक्नुहुनेछ। त्यही भएर चाहिँ दुईवटा एकाउन्ट म्याक्सिममसम्म हजुरले रेजिस्टर गर्न सक्नुहुन्छ। र याद रहोस् कि केटा हो, जुन आइडी रेजिस्टर गरेको छ जुन टुर्नामेन्टलाई भनेर प्लेयरहरू राखिएको छ त्यही प्लेयरले मात्र टुर्नामेन्ट खेल्न पाउँछ। र यो दुईवटाभन्दा बाहिरको प्लेयरहरू लास्टमा ए ब्रदर यार दुइटै मान्छे धोका पऱ्यो भन्ने चाहिँ पाइँदैन है फेरि। सो म्याक्सिमम् 2 प्लेयर राखिदिनु होला। एन्ड यसरी चाहिँ आफ्नो सुरुमा आफ्नो नाम, यसरी आफ्नो त्यो प्लेयर जुन नाम गरेको प्लेयर छ त्यसको ट्याग र अर्को आइडी राख्नुहुन्छ भने बिचमा एन्ड लेखेर फेरि अर्को नाम एन्ड त्यसको ट्याग। जस्तै दिपेन्द्र एउटा आइडी भयो, त्यो आइडीको ह्यासट्याग भयो, त्यस पछाडि मेरो अर्को आइडी छ दिपेश भन्ने, सो दिपेश भन्ने आइडी लेखेँ र त्यसको पनि ट्याग लेखेँ। यसै गरी 16को पनि फिलअप गर्नुहोस्, सेम छ। यदि हजुरसँग एउटा मात्र प्लेयर छ, यार ब्रदर त डाउनलोड 16को एउटा मात्र आइडी छ मेरो, म भ्याउँछु, म टुर्नामेन्ट यसैले खेलिदिन्छु भन्न सक्नुहुन्छ भने एउटा आइडी राख्दा पनि हुन्छ, दुइटै राख्नुपर्छ भन्ने कुनै त्यो छैन। एन्ड यसरी सबै फुलफिल गर्दै जानु होला। अब यहाँ आउनु होला, यहाँ क्याप्टेन डिस्कर्ड युजर नेम भनेको छ। यो चाहिँ हजुरहरूले आफ्नो डिस्कर्ड जो मान्छेले यो फर्म फिलअप गर्दैछ त्यो मान्छेको डिस्कर्डको चाहिँ युजर नेम राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुर डिस्कर्डमा जानु होला, एकाउन्ट सेक्सनमा गएर एकचोटि आफ्नो युजर नेम हेर्नु होला। यहाँ मेरो अफिस अनर एफएफसिसी भन्ने रहेको छ होइन, क्राउन एफसी नेपाल त मेरो नाम भयो, अनर एफएफसिसी भन्ने मेरो चाहिँ युजर नेम रहेको छ। अब यही युजर नेमलाई चाहिँ मैले गएर त्यहाँ लेख्नुपर्ने हुन्छ है त। यो कुरा नबिर्सिनु होला, आफ्नो नाम होइन हजुरको युजर नेम हुनु पर्यो, त्योभन्दा एक स्टेप तल रहेको हुन्छ अनर एफएफसिसी भन्ने टाइपको चाहिँ हजुर यहाँ क्लिक गर्नु पर्यो। एट the rate लेख्नु होला सबभन्दा पहिले, एट the rate लेखेर हजुरले अनर एफएफसिसी भनेर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। र त्योभन्दा तल रहेको छ don't forget to subscribe Clash Dipesh YT in YouTube and also Clash Roni भनेको छ। सो क्ल्यास दिपेश यानि कि मलाई सब्सक्राइब गरिदिनु होला र क्ल्यास रोनी अर्को नेपाली युट्युबर छन्, हाम्रो साथी मेहनत गरिरहेको छन्, उसलाई पनि सब्सक्राइब गरिदिनु होला है। हामी दुईजनालाई सब्सक्राइब गरेर डन गरिदिनु होला, डन भएपछि सबमिट भइहाल्छ। एन्ड त्यस पछाडि चाहिँ रोस्टर इन्फर्मेसन, हजुरको क्ल्यान यदि रेजिस्टर भइसकेको छ भने यसरी चाहिँ हजुरको नाम, क्ल्यानको नाम चाहिँ यहाँनिर सो हुनेछ। अलिकति टाइम लाग्छ, मेबी 12 our 24 hour time लाग्छ होइन, धेरै हतार पनि गर्नु हुँदैन। हजुरको नाम यहाँ रोस्टर इन्फर्मेसनमा आइहाल्छ। एन्ड अरू भनेको कुरा अब यहाँनिर अघि फर्म फिलअप गर्नुभयो र आफ्नो अब मैले अघि ब्रदरहुड लेखेको थिएँ नि त, ब्रदरहुड क्ल्यानबाट आएको थिएँ म, त्यही भएर यहाँ मैले फ्रम ब्रदरहुड भनेर मैले यसरी लेखिदिएँ एन्ड सेन्ड गरिदिएँ। यति गरेपछि सक्यो, डन, एभ्रिथिङ is well. अनि एकैचोटि टुर्नामेन्टको टाइममा हजुरहरूले देख्न पाउनुहुन्छ कतिखेरको टाइममा कतिखेर म्याच छ भनेर। अब रुल्सहरू चाहिँ पढ्न ठ्याक्कै त्यहाँनिर रुल्सवाला सेक्सनमा जानु होला, त्यहाँनिर रुल्सहरू त्यहाँनिर सर पढ्नु होला, सबै बुझिहाल्नुहुन्छ। त्यही पनि म फेरि सिम्पली रुल्सहरू पनि यही भिडियोमा समावेश गर्नेछु। ओके, सबैभन्दा पहिले रुल्स एन्ड फर्मेट लेखेको छ। सिजनल ट्रुप्स र स्पेल चाहिँ ब्यान रहेको छ, कुनै पनि टाउनहरूले युज गर्न मिलेन। इटरहरू आइरहेछ अहिले, त्यो इटरहरू केनहरू चाहिँ युज नगरिदिनु होला। 5v5 17 यो लेखिरहेको छ। मल्टिपल आइडी अलाउड भनेको छ। यसमा चाहिँ म सोलो हानिदिन्छु ब्रदर, मसँग त सब आइडी छ, 13देखि 17सम्म सबै आइडी छ, मेरो साथीहरू पनि छैन, म एक्लै खेलिदिन्छु ब्रदर भन्ने खालको मान्छेहरू हुनुहुन्छ भने yes you can play. Town hall 13 पनि खेल्नु, 14 पनि खेल्नु, 15 पनि खेल्नु, 16 पनि, 17 पनि, सबै आइडी आफै खेल्नु। तर ध्यान रहोस्, तपाईँ दुईवटा क्ल्यान चाहिँ बनाउन मिलेन फेरि।
म यता 17को आइडी यो क्ल्यानमा खेलिरहेको छु, अर्को क्ल्यानमा गएर चाहिँ म आफ्नो के अरे 17को आइडी फेरि त्यहाँ गएर पनि खेल्छु भन्न चाहिँ मिल्दैन। तर फेरि 17को आइडी यो क्ल्यानबाट खेलिरहेको छु, म 13को आइडी चाहिँ अर्को क्ल्यानबाट खेल्छु भन्न चाहिँ पाउनुभयो है। त्यसमा चाहिँ रुल्स एफेक्ट गर्दैन। अनि सबै कुराहरू पढ्नु होला होइन। डेडलाइन चाहिँ 13 अप्रिलको रहेको छ, 13 अप्रिलभन्दा अगाडि नै फर्म फिलअप गरिसक्नु होला। र त्यस्तो 25 मिनटमा एट्याक गर्ने, 30 मिनटमा एट्याक गर्ने, 40 मिनटमा एट्याक गर्ने त्यस्तो कुनै रुल्स छैन। हजुरले जतिखेर मन लाग्यो त्यतिखेर एट्याक गर्दा हुन्छ। वार स्टार्ट गर्नु, 5 मिनटको प्रिपेरेसन हुन्छ, 30 मिनटको वार हुन्छ र 30 मिनटको लास्टको 1 मिनटमा सबै एट्याक गर्छु भनेर सोच्नुभयो भने अझै बेस्ट, तपाईँलाई नै फाइदा भयो। यानि कि जुन बेला पनि एट्याक गर्न पाउने हुनुभयो, टाइमिङ रुल केही पनि छैन त्यस्तो। बट एउटा कुरा चाहिँ यदि ड्र भइदियो भने, दुइटै क्ल्यान ड्र भइदियो भने जसले चाहिँ छिटो एट्याक कम्प्लिट गरेको छ, एभरेज टाइम हिट भन्ने हुन्छ, त्यो एभरेज टाइम हिट हेरेर चाहिँ विनर डिक्लेयर हुन्छ। किनकि हामीले इलिमिनेसन गरेको एउटा क्ल्यान बाहिरी नै पर्छ अभियसली, दुईवटा क्ल्यानको बिचमा एउटा क्ल्यान अभियसली बाहिरिहाल्छ, फर्स्ट गेममै बाहिरिन्छ, वान मिस गेम फिनिस हो केटा हो। म्याजिक पोर्सनहरू सबै कुरा लिगल छ। यदि ब्यान ट्रुप्सहरू युज गर्नुभयो भने तपाईँलाई 2 स्टारको पेनाल्टी लाग्नेछ र 50% डिस्ट्रक्सनको पनि पेनाल्टी लाग्नेछ। त्यही भएर चाहिँ ब्यान ट्रुप्सहरू युज नगर्नु होला। अब ब्यान ट्रुप्सहरू भनेको के हो भन्दाखेरि हरेक टाउनमा केही न केही कुराहरू ब्यान गरिदिएको छ, त्यो कुरा चाहिँ एकचोटि हेर्नु होला है त। सबैभन्दा पहिले टाउन हल 17को लागि, 17कोमा कुनै पनि कुरा ब्यान छैन। सिजनल ट्रुप्स स्पेल त त्यो त सबैमा ब्यान भइहाल्यो होइन, त्यो बाहेक अरू कुनै कुरा ब्यान छैन। हजुरले चिलमा 17को प्लेयरहरूले कुनै कुराको लफडा नलिकन रुट राइडर हान्नेले रुट राइडर, हाइड्रा हान्नेले हाइड्रा, जे हान्न मन लाग्दाखेरि 17ले पायो। 16कोमा टाउनमा चाहिँ अलिकति फरक रुल छ। यहाँनिर चाहिँ ड्र्यागन राइडर र रुट राइडर चाहिँ ब्यान रहेको छ है त। इपिक इक्विपमेन्टहरू लिगल छ र सुपर ट्रुप्सहरू पनि लिगल छ। मात्र ब्यान भनेको टाउन हल 16मा ड्र्यागन राइडर अनि रुट राइडर हो। र टाउन हल 15मा जानुभयो भने चाहिँ त्यहाँनिर चाहिँ इक्विपमेन्ट चाहिँ अलाउड छैन, मतलब इपिक इक्विपमेन्ट अलाउड छैन, हजुरले कमन इक्विपमेन्ट लिनु पर्यो। कमन इक्विपमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नर्मली यदि हजुरहरूले आफ्नो ब्ल्याक स्मिथलाई अपग्रेड गर्दै जानुभयो भने हजुरले फ्रीमा पाउने कुराहरू त्यो सबै नर्मल इक्विपमेन्टमा पर्छ भने इपिक चाहिँ हजुरले ट्रेडरमा अथवा जिम्सबाट किन्नुहुन्छ नि, तिनीहरू चाहिँ 27 लेभलको जुन हुन्छ तिनीहरूलाई चाहिँ इपिक इक्विपमेन्ट भनिन्छ। त्यो इपिक इक्विपमेन्टहरू युज गर्न पाउनु भएन, यानि कि फायरबलहरू यस्तो कुराहरू चाहिँ पाउनु भएन। सुपर आर्चर पनि टाउन हल 15मा ब्यान गरिदिएको छ, यानि कि तपाईँ यदि ब्लिम ड्रप हान्नुहुन्छ, super archer with blimp drop हान्नुहुन्छ भने त्यो कुरा पाउनु भएन। तर यति बमहरू यति क्लोनहरू अभियसली हान्न पाउनुहुन्छ, बस सुपर आर्चर ब्यान गरेको छ। अनि अर्को कुरा भनेको हजुरले मिनियन प्रिन्स पनि लान पाउनु भएन टाउन हल 17मा, सो मिनियन प्रिन्सलाई पनि ब्यान गरिएको छ। एन्ड अर्को कुरा भनेको फर्स्ट 3 मसिनहरू मात्र अभाइलेबल छ टाउन हल 15को लागि। अरू टाउन हल जस्तै 16 र 17ले त जुनै पनि मसिन युज गर्न पाए, तर टाउन हल 15मा चाहिँ सिज ब्यारेकहरू युज गर्न पाएन। मतलब फर्स्ट 3 यानि कि वाल विङ्कर, ब्याटर ब्लिम्प र स्टोन स्ल्यामर मात्र अलाउड भयो टाउन हल 15को लागि। सो अब हामी हेर्नेछौँ टाउन हल 14को लागि। सुपर ट्रुप्स यहाँनिर चाहिँ लिगल रहेको छ एन्ड कमन इक्विपमेन्ट मात्र अलाउड रहेको छ। सेम उता 15को जस्तो थियो, कमन इक्विपमेन्टहरू अलाउड गरेको थियो, इपिक ब्यान थियो 15मा, सेम यता पनि कमन इक्विपमेन्ट लानु पऱ्यो, इपिक चाहिँ ब्यान रहेको छ। ड्र्यागन राइडर ब्यान गरेको छ, सुपर आर्चर पनि ब्यान गरेको छ, इलेक्ट्रो ड्र्यागन पनि ब्यान गरेको छ र फर्स्ट 3वटा मसिन लान मिल्छ है यसमा पनि, यानि कि first 3 machine, wall winker, stone slammer र ब्याटर ब्लिम मात्र अभाइलेबल छ टाउन हल 14मा। यसै गरी टाउन हल 13को कुरा गर्नु पर्दाखेरि चाहिँ सुपर ट्रुप्सहरू लिगल छैन, हजुरले सुपर ट्रुप्सहरू लान पाउनु भएन, तर सुपर वाल ब्रेकर चाहिँ लान पाउनुभयो र कमन इक्विपमेन्टहरू युज गर्नुपर्छ, same as like 14 15। And यहाँ चाहिँ के छ भन्दाखेरि मसिन लान पाउनु भएन, त्यो बाहेक हजुरले जुनै ट्रुप्सहरू युज गर्न पाउनुहुने भयो। यानि कि हजुरले सिसी ट्रुप्स र स्पेल मात्र लान मिल्छ, तर मसिन बोकेर लान मिल्दैन। अब टाउन लगेर ब्लिम फुटाउने चाहिँ त्यसमा चाहिँ टाउन हल 13मा चाहिँ अलिक गाह्रै हुन्छ, बट इलेक्ट्रो ड्र्यागनहरू सबै लिगल छ त्यसमा चाहिँ। रुल्सहरू मजाले पढिदिनु होला, बुझ्नु होला रुल्सहरू के के रहेको छ, मजाले फोटोहरू सेभ गरेर राख्नु होला आफ्नो टाउन हलको। एन्ड इम्पोर्टेन्ट कुरा अर्को के रहेको छ भन्दा हायर लेभल क्ल्यान क्यासलको डोनेसनहरू हजुरले लिन सक्नुहुनेछ, म्याक्स ट्रुप्सहरू लिन सक्नुहुनेछ क्ल्यान क्यासलमा। एन्ड अर्को कुरा भनेको ब्यान्ड ट्रुप्सहरू, ब्यान्ड जस्तै इलेक्ट्रो ड्र्यागन ब्यान गरिदिएको छ नि 14मा, हजुरले चाहिँ इलेक्ट्रो ड्र्यागन लान मिल्यो क्या क्ल्यान क्यासलबाट। सो ब्यान्ड ट्रुप्सहरू चाहिँ क्ल्यान क्यासलमा लान पनि मिल्यो, वारमा के भन्छ डिफेन्स सिसीमा पनि राख्न मिल्यो। अफेन्स र डिफेन्स बोथमा चाहिँ क्ल्यान क्यासलको ट्रुप्सले म्याटर गर्दैन, हजुरले ब्यान्ड राख्दा पनि हुन्छ अथवा ब्यान्ड नभएको चिजहरू राख्दा पनि हुन्छ, त्यसमा कुनै डाउट छैन। सो भिडियो लास्टसम्म पक्कै नै हेर्नुभयो होला, जसले स्किप गर्यो त्यो मान्छेले टुर्नामेन्टमा कर्म खाइहाल्छ होइन, कर्मले भेटिहाल्छ। सो नेपालीहरू अलिक कमी नै बुझ्छन्, त्यही भएर मजाले सबै कुराहरू फेरि एकचोटि फोटोहरू सेभ गरेर मजाले चाहिँ हेर्नु होला, रिसर्च गर्नु होला कुन आर्मी युज गर्दाखेरि बेटर कम्पोजिसन हुन्छ भन्ने कुराहरू होइन। सो मजाले बुझ्नु होला र यदि हजुरले अझै बुझ्नु भएको छैन भने लाइभमा पनि सोध्न सक्नुहुन्छ मलाई, लाइभमा पनि म भनिदिन्छु यस्तो यस्तो रुल छ, यस यो पाउँछ यो पाउँदैन भन्ने कुराहरू म लाइभमा पनि भनिदिन्छु। एन्ड टुर्नामेन्टको चाहिँ हरेक म्याचहरू लाइभ हुन्छ, धेरै लामो टुर्नामेन्ट हुँदैन, 5 दिनको मात्र टुर्नामेन्ट हो, त्यही भएर लामो टुर्नामेन्ट पनि हुँदैन। यदि हजुरहरूको प्लस टूको इक्जामिनेसन छ भने अब हजुरले खेल्न भ्याउनुहुन्न भने अब के भन्नु होइन, तर 5 दिनमा हामी टुर्नामेन्ट सिद्धिहाल्छौँ। 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गतेसम्म त अभियसली टुर्नामेन्ट सिद्धिन्छ। 1000 रुपिसको मात्र प्राइज पुल रहेको छ, धेरै पनि छैन, रमाइलोको लागि हो केटा हो, त्यही भएर पार्टिसिपेट गर्नु होला है, पार्टिसिपेट गर्न चाहिँ नबिर्सिनु होला। एन्ड यति भन्दै म बिदा हुन्छु। हस्त, जय नेपाल, जय सिओसी।